ल हेर्नुहोस् है, सरकारलाई दुर्गा प्रसाईले घुँडा टेकाएरै छोडे है। अब म त बिहान बिहान उठेर दुर्गा प्रसाईको पूजा गर्छु, कुनै मन्दिर धाउनु पर्दैन, कहीँ जानु पर्दैन। यत्तिको साहसी आँटिलो मान्छे दुर्गा प्रसाई भनेकै दोस्रो जङ्गबहादुर राणा हो, दुर्गा प्रसाई भनेकै दोस्रो पृथ्वीनारायण शाह हो। किनभने यी विदेशी दलालहरूले आज यति सानो देश अमेरिका, भारत जस्ता शक्तिशाली देशहरूको पन्जामा दिइसकेका थिए, तर आज दुर्गा प्रसाई यति शक्तिशाली, साहसी, हिम्मतिलो मान्छे आज यो देशमा जन्मेका रहेछन्। ल हेर्नुहोस् त, हिजोका सरकारहरू जस्तै काङ्ग्रेस, काङ्ग्रेसको तरुण दल, एमाले, एमालेको युवा सङ्घ, माओवादी, माओवादीको वाइसेलदेखि लिएर सारा हिजोका सरकारहरूलाई पनि उनले घुँडा टेकाएका थिए भने आजको सरकारलाई पनि उनले चाहिँ घुँडा टेकाएरै अन्तत राज संस्था सहितको हिन्दू अधिराज्य फर्काउनेमा सहमति गराएका छन्। ल हेर्नुहोस् त, कति राम्रो खुसीको खबर। कुनै माइका लालले सकेको थियो त अहिलेसम्म? राप्रपा पार्टीले राजाको मुद्दा उठायो उठायो उठायो, आफ्नै राजनीति रोटी सेक्यो, तर काहीँ कतै हिजोदेखि आजसम्म राजा ल्याउने सहमतिमा आएन। दुर्गा प्रसाईले त राप्रपासँग पनि सहयोग मागेका हुन्। यदि राप्रपाले आफूलाई साथ दियो भने 2 घन्टाभित्र यो व्यवस्था ढालिदिन्छु भनेर उनले भनेका थिए, तर काहीँ कतै दुर्गा प्रसाईले साथ दिएन। अन्तत दुर्गा प्रसाईले नागरिकले साथ दिएका छन्, देशका जनताले साथ दिएका छन् र आज दुर्गा प्रसाई सामु यो देशको सरकारले घुँडा टेकेको छ। ल हेर्नुहोस् त, अब राजासहितको हिन्दू अधिराज्य फर्किनेछ, त्यसै गरी प्रदेश संरचना खारेज हुनेछ, 72को संविधान संशोधन हुनेछ। एकदमै खुसी खबर। अब तपाईँ हामी सबै एकजुट भएर दुर्गा प्रसाईलाई साथ दिउँ र यो देशको नेतृत्वमा एकपटक चाहिँ दुर्गा प्रसाई पुग्नुपर्छ। अनि यी विदेशी दलालहरूलाई चाहिँ जेलभित्रै आजीवन यिनीहरूको चाहिँ अन्त्येष्टि नै जेलभित्र गराउनुपर्छ।